नवलदेव भट्ट आइसक्यो, शैलेन्द्र भट्ट आइसक्यो, स्वीकार भट्ट आइसक्यो।
Good morning from Frankfurt. हामी आइपुगेको छौँ नेफ्ट्राक्टल पोकाल 2025। केटाहरू यहाँ चिलमा बसिरहेछन्। यतापट्टि टिमहरू चाहिँ सबै आइसकेको छ, एक दुईवटा टिम चाहिँ आउन बाँकी छ। अब हामी फोटोसुट हुँदैछ, फोटोसुटमा चाहिँ जान्छौँ केटाहरू। र आज हामी दिनभरि दुईजना दाजुभाइ गेम हेर्दै चिल गर्छौँ।
गेम हेर्दै
आफ्नो सबै कुरा दिएर आफ्नो मेहनत गरेर खेल्न आउने सबै साथीहरू चाहिँ प्रमुख अतिथि हो भन्ने आइन्ट्राक नेपालीको चाहिँ हाम्रो मान्यता त्यो छ। त्यही भएर आजको हाम्रो प्रमुख अतिथि हजुरहरू हुनुहुन्छ र हाम्रो सानो यो बच्चाहरूको एउटा टुर्नामेन्ट बिचमा आइपुगेको कारणले गर्दाखेरि उनीहरूको 20-20 मिनटको दुईवटा गेम छ, त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले 1 घन्टा सार्नुपर्ने भयो। यो स्टार्टले हामीलाई अक्सिडेन्टै भयो जस्तो फिल कहिलेकाहीँ गराउँछ। यो यस्तै बेलामा हो, हामीले केही गर्न सकेनौँ र बच्चाको गेम भएर हामीले हुन्छ पनि भन्यौँ। त्यस कारणले हाम्रो स्केड्युल अनुसार चाहिँ 1 घन्टा ठ्याक्कै समय सरेको छ, तर त्यो बिचको 1 घन्टाको समय चाहिँ हामीले राम्रोको लागि युज गर्नेछौँ। त्यो भनेको चाहिँ हरेक टिमले अराउन्ड 20 मिनट्स चाहिँ आफ्नो पहिलो अपोनेन्ट जुन छ त्यो ग्रुपमा चाहिँ 20-20 मिनट्स यो हाफ फिल्डमा चाहिँ वार्मअप गर्ने अपर्च्युनिटी पाउनेछ।
एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भर्खरै गेम सिद्धियो नेप्लिज स्टार एनआरवे र फ्राङ्कफुर्टको, र फ्राङ्कफुर्टले 1-0 ले लिड गरेको छ। अब नेक्स्ट गेम छ बर्लिन र होइन, बर्लिन र म्युनिकको जस्तो लाग्यो। हो, बर्लिन र म्युनिकको छ। ल त्यो गेम अब हेर्छौँ हामी। फर्स्ट गेम चाहिँ अलि लाइभको लफडामा ल्याङ ल्याङ भयो, सेकेन्ड गेम चाहिँ राम्रोसँग हेर्नु पऱ्यो केटाहरूसँग बसेर।
ट्रस्ट गरेर खेल केटा हो। त्यो धेरै कल गर्ने यताउता होइन, अगाडिदेखि गर। म्यानीको कल सुन, म्यानीले पछाडिबाट कल दिइरहेको हुन्छ, म्यानीको कल सुन्ने। अनि त्यो भाइ अस्तिको जस्तो त्यो कुद्या कुदै गर्ने होइन, अस्ति 2 गेम मात्र खेला, 5 गेम छ, ठ्याक्कै एनर्जी कन्जर्भ गर्ने।
आफ्टर पेप टक फ्रम कप्तान, केटाहरू रेडी भयो अब खेल्नलाई। अब हाम्रो गेमको लागि यहाँ वार्मअप। र सेकेन्ड गेम बिट्विन म्युनिक र बर्लिन भएको छ ड्र, म्युनिकले लिड गरेको चाहिँ, पछि बर्लिनले कमब्याक गर्यो। अब चाहिँ हाम्रो गेम।
एकदम राम्रो केटाहरूले एकदम राम्रो पर्फर्म गर्यो। अब टु मोर होइन अहिले उसलाई, ल राम्रो हुन्छ अब।
Nice game.
Let's go.
Nice है।
तिमीले अलिकति अलिक गर्नु पऱ्यो क्या।
एकखेप ट्राई गर्नु अनि खासमा यो अहिले दुख्छ तर खेल्न लास्टै चाहिँ दुख्दिनँ क्या फेरि त्यो।
उतिर आउँछ। गोल चाहियो नि।
र अब डार्क स्टार भर्सेस एनआरए जानुपर्छ उता पारी फेरि।
हामीले पाएको छ पेनाल्टी डी बक्समा। एज अलवेज पवन दाई पेनाल्टी टेकर।
Nice game. Good game है, गुड गेम है। Vamos! Vamos!
भाइ।
ल सम्राट, दामी दामी दामी। Thank you for the support.
त्यही भएर हामी टाढा बस्यो, त्यहाँ नजिक बस्दा केही पनि भएको थिएन क्या अस्ति अस्ति।
ओए।
पाँच गोल चाहिँ अझै पनि।
ओइ दाइ, क्यामेरा यताबाट नदेख्ने रहेछ सर, बबाल।
निसु दाई, हजुरको सपोर्ट पनि एकदम दामी थियो।
This is not the end है, not even interval पनि भएको छैन, अझै 3 गेम बाँकी छ, 3टा टफ अपोनेन्ट छ। तर हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट गेम भनेको यो हो है। फ्राङ्कफर्ट भनेको हाम्रो डर्बी हो। हामीले जस्तो सुकै होस् जेसुकै होस्, we have to win this. त्यो भएर अब हामीले यो गेम विन हुने बित्तिकै will be on 9 points. हामीसँग नेक्स्ट गेमको लागि अलमोस्ट 2 आवर्स जति रेस्ट पनि हुन्छ। त्यो भएर अहिलेसम्म दुईवटा गेममा जस्तो इन्टेन्सिटी थियो, हाम्रो इन्टेन्सिटी बढिरहेछ। I want यो गेममा चाहिँ सबैभन्दा फुल इन्टेन्सिटीका साथ क्या, एनर्जी हामीसँग जति पनि छ त्यो 99% पनि होइन क्या, 100% दिने है सबैजनाले।
स्टुटगार्टको final minute equaliser, Vorteil for Darmstadt, किनकि उनीहरूले पोइन्ट बाँडे। अब we go for Hessen derby. डार्मस्टार्टको unfortunately हाम्रो आइन्ट्राक्टसँग लास्ट मिनटमा, लास्ट मिनटको लास्ट अट्याकमा हामीले गोल खाएर 2-1ले हार्यौँ।
First defeat of the
First defeat of the tournament पनि हो र पनि स्टिल हामी टप अफ the टेबलै थियौँ है त्यति बेलासम्म। 2 घन्टा जति थियो हामीसँग टाइम, तर हामी त्यही गफ गरेरै बस्यौँ। अब नेक्स्ट गेम हाम्रो छ म्युनिकसँग है। अब एकैछिनमा म्युनिकसँग छ, चाँडो चाँडो गएर आइहाल्नुपर्ने छ विदिन 10 मिनट्स। आउनु अलिकति ढिलो भयो, तर हामी आउँदा आउँदै पवन दाइले ठ्याक्कै गोल हान्नुभयो। भामोस! अहिले डार्मस्टार्टले 1-0ले लिड गर्दैछ। मेनी दाई हान्दै हुनुहुन्छ यहाँबाट।
ए रेफ्री टाइम हेर्दैछ। अल्प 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 अल्प।
डार्मस्टार्टले बर्लिनलाई 1-0ले हराइसकेर हामी अब चाहिँ
दामी दामी दामी।
नाइस गेम केटा, नाइस गेम। के हो, नाइस गेम केटा, नाइस नाइस भाइ, नाइस गेम। के छ? फ्राङ्कफर्टसँग एन्डमा हारे पनि बर्लिनसँग 1-0 we won र we still have chance. हामीले म्युनिकसँग ड्र गऱ्यो भने पनि अथवा फ्राङ्कफर्टले अहिलेको ड्र गरे भने पनि हामी फाइनल खेल्न पाउँछौँ। र स्क्रिप्टले बर्लिनले एक गोल हानिसकेको छ। अब फ्राङ्कफर्टले एउटा छर्कायो भने हामीलाई बाल छैन, फ्राङ्कफर्टले एउटा गोल नहाने पनि हामीलाई बाल छैन। We win जसरी पनि हामी फाइनलमा पुग्छौँ। हामी पुग्यौँ फाइनलमा। Let's go, let's go,
let's go NDFC. सबलाई let's go NDFC, let's go NDFC, respect respect.
Finalist Darmstadt र एनएफटीको गेम चाहिँ ड्र भएर नेपाल डार्मस्टार्ट एफसी एनडिएफसी चाहिँ टेबल टपर भएर फाइनलमा प्रवेश गरेको छ र फाइनल पनि फेरि एनएफटी म्युनिकसँग नै छ।
Let's hope we win this game and win this tournament. Let's go NDFC.
भयो सबै आइज भाइ, आयो यहाँ सबै आयो,
अलिकति वाइट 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 वाइट
सबै आयो। केटा कतिको छ त अब? 40 मिनट केटा, 40 मिनट। अहिलेसम्म हामीले एनडिएफसीले के दियो भन न, तिमीहरूले केही दिएको छ? छैन नि। This is our chance क्या केटा हो।
त्यहाँ बोल्दैछौँ।
हामीलाई कसैले गन्दैन क्या, थाहा छ? हामीलाई कसैले गन्दैन। And we are gonna win this time.
तिमीहरूमध्ये यहाँ कतिजना नयाँ छौ, कतिको लागि यो फर्स्ट टुर्नामेन्ट छ? We are here since 2015 है, 10 वर्ष भइसक्यो। त्यो भइसकेपछि भनेको यो चान्स भनेको हामीले हाम्रो लागि तिमीहरूले फाइट गर्नु पर्यो, न्यू जेनेरेसनले ओल्ड जेनेरेसनको लागि, र हामीले चाहिँ तिमीहरूको लागि फाइट गर्नु पर्यो है। त्यो बिर्सिनु भएन। सबजना भनेको चाहिँ एकदम मोटिभेटेड भएर हामीले धेरैवटा हार्टब्रेकहरू भइसक्यो। यही ग्राउन्डमा सेमिफाइनल उ गरेको छ, यो ग्राउन्डमा लास्ट टाइम 6th भएर गएको छ। त्यो सब सम्झेर यो एउटाले यो त्यो सबै बिर्साइदिन्छ क्या। नेक्स्ट टाइम चाहिँ भनेको हामी छिटो छिटो मेल गर भन्न नपरोस् क्या, एज अ विनर आउन पाइयोस् होइन। त्यसको लागि चाहिँ सबजनाले मोटिभेटेड हुने, सबैजना यहाँको आज सबै आएको, खेलेको नखेलेको सबैजनाले आफ्नो पार्ट राम्रोसँग गरेको छ। बाहिर बसेर होस् भित्र बसेर होस्, केटाहरूले अहिले हामीलाई प्राउड बनायो नि त, सबैजनाले एकदम प्राउड बनाएको छ। त्यसलाई चाहिँ भनेको अब यो भनेको जस्ट 40 मिनट्स खुट्टामा जति एनर्जी छ त्यो लास्ट मोमेन्टसम्म चाहिँ सबैले दिनु पऱ्यो क्या। This is for the team है, एकजनासँग मात्रै होइन। यो भनेको चाहिँ यहाँबाट चाहिँ we should start, सबैजनाले चाहिँ हामीसँग डराउनु पऱ्यो क्या। डामस्टार्ट आउँदैछ भन्दाखेरि we are the winner, त्यो विनिङ मेन्टालिटी चाहियो क्या केटा हो। सबैजना हामी चाहिँ ए कहिले ए डिफ्रेन्ट उसले क्या ए पनौती लाग्यो यो लाग्यो, अह we don't care है। योपालि चाहिँ यो भनेको विनिङ मेन्टालिटी हो, यहाँबाट स्टार्ट हुन्छ। त्यही भएर सबैजनाले आफ्नो 120% है, सबैजनाले है, बाहिर होस् भित्र होस्, बाहिरकोले हुटिङ दिने, भित्रकोले जति सकिन्छ त्यो सबै गर्ने। Let's do this है।
ब्रो, डामस्टार्ट अझैसम्म होइन यसरी फाइनल देखाएको थिएन होइन, तर लास्ट इमोसनल हुँदो रहेछ क्या, आफ्नो आफूले सपोर्ट गरेको टिम होइन, नखेले पनि खेले पनि होइन, जे भए पनि, तर डामस्टार्ट पुगिरहेछ फाइनलमा होइन, यही नै इमोसनल मोमेन्ट हो होइन। Let's do this, let's bring the trophy.
केटाहरूले आज फाइनल पुगेछ म्युनिकसँग, अब यति भएपछि जित्ने हो, यो फर्स्ट टाइम हो, तर अब this is the new beginning होइन। आज एकदम राम्रो गरेछ। लास्ट इयर हामीले यही टुर्नामेन्टमा 6th place भयो थियो होला, आउट अफ 6 टिम होइन। अब योपालि चाहिँ हामी फर्स्ट भएर अब फाइनल जितेर जाने हो। अनि this is the new beginning for NDFC.
Let's do this.
Let's do this.
ल डामस्टार्ट फाइनलमा पुग्यो एकदम। हामी यहाँ सपोर्टरहरू चाहिँ अब फाइनलमा सपोर्ट गर्न यहाँ एकदम रेडी भएर बसेका छौँ। Let's go Darmstadt.
ल अल the best, जितेर
Let's go.
नयाँ जेनेरेसनमा फर्स्ट फाइनल योपालि अब जित्ने टिम छ, फुल्ली जित्छौँ योपालि ट्रफी डामस्टार्टमा जानुपर्छ।
Let's go.
NDFC. So I'm here with हाम्रो सरोज ढुङ्गाना है। सरोज, हामी यत्रो वर्षदेखि खेलिरहेछौँ, त पनि यङ जेनेरेसनको मान्छे होइन, अनि यत्रो हार हार्ट ब्रेक यताउतिदेखि गुज्रिँदै गर्दाखेरि आज फाइनलमा छौँ हामी फाइनली। सो
कस्तो लागिरहेको छ? 5 मिनट्समा सुरु हुन्छ है। ल
फाइनल एकदम खुसी लागेको छ, केटाहरूले एकदम मेहनत गरेको हो नि त यत्रो। यो गेम चाहिँ हाम्रो लेगेसी नै डिटरमाइन गर्ने गेम हो नि त। अब पछि आउने भाइहरूलाई नि एकदम प्रेरणा मिल्छ, यो गेम जितेको थियौँ, टुर्नामेन्ट जितेको थियौँ भनेर, अब च्याम्पियन टिम भनेर अन्त जान पाइन्छ नि त। त्यही हो, खुसी लागिरहेको छ फाइनल पुग्यो। अब अहिलेसम्म त केही नै भएको छैन, अब मेन फाइनल जितौँ अनि कुरा गरौँ ल।
Let's go. You are one of the key player of हाम्रो नेपाली डामस्टार्ट एफसीको होइन, के छ तिम्रो फिल कस्तो छ अहिले फाइनल खेल्दाखेरिको?
एकदम मोटिभेटेड, धेरै पछि फाइनल खेल्न, यही ग्राउन्डमा धेरै पछि फाइनल खेल्न पाइएको छ। हामी एकदम मोटिभेटेड छौँ र अब आउने अपकमिङ जेनेरेसनलाई पनि एउटा विनर टिम भनेर अब चिनाउन पाइयोस्। आज हामी बवाल दिएर खेल्नेछौँ।
Bro, win this trophy for us है त एकदमै।
यो भनेको चाहिँ हुन्छ नि, यो फिलिङलाई चाहिँ नि होइन डिस्क्राइब गर्नै नसकिँदो रहेछ के। एक किसिमले हुन्छ नि पहिलेदेखिको देखिरहेको सपना होइन, तर पुरा नभइरहेको सपना होइन, तर एक्कासी पुरा हुँदाखेरि चाहिँ एकदमै हुन्छ नि लिमिट बिनाको त्यो खुसी चाहिँ आउँदो रहेछ कि मान्छेलाई होइन। मलाई आफ्नो टिमसँग चाहिँ विश्वास छ कि अब यो फाइनल पुगेछौँ, अब यो फाइनल चाहिँ एउटा विनमा चेन्ज हुनेवाला छ। So I am very very looking forward to this game and I think we gonna do this time. हामीले यो टाइम चाहिँ गर्छ जस्तो लागिरहेको छ मलाई।
Thank you, thank you for your time. Dipesh. So being a young generation, being a new generation होइन, अनि आज तिमी खेले नखेले पनि एज अ सपोर्टर होइन, हाउस the feel आफ्नो टिमले फाइनल खेल्दैछ?
एकदमै खुसी लागिरहेछ, फाइनलमा छ, अब फाइनल पनि जित्नुपर्छ होइन, झन् खुसी लाग्छ फाइनल जित्यो भने। त्यही हो मेरोबाट, बेस्ट अफ लक एनडिएफसी, त्यही हो।
सो कृष्ण, एउटा यङ जेनेरेसनमा तिमी पनि पर्छौ है, अनि आज त तिम्रो पनि एकदमै अभिन्न भनौँ न कन्ट्रिब्युसन छ यो गेममा। सो के छ तिम्रो?
पहिले त अब डार्मस्टाट टिमलाई यहाँसम्म आएकोमा धेरै धेरै बधाई, अनि अब फाइनलको लागि धेरै धेरै शुभकामना छ। अनि अब पहिला म खेल्दाखेरि पनि मलाई यतिको खुसी भएको थिएन, आज जब इन्जर्ड भएर नखेल्न पाउँदा पनि म त्यतिको खुसी छु। अब यो फाइनल जितेर चाहिँ अब एकदम डार्मस्टाटलाई टिमलाई धेरै प्रोत्साहन मिल्नेछ र हामी धेरै अझै अझै माथिसम्म जाँदैछौँ र धेरै धेरै यस्ता ट्रफी जित्नेछौँ भन्ने आशाका साथ आज यही मन्तव्य टुङ्गाउन चाहन्छु।
Thank you. Hansi Flick, Hansi Flick. So bro, being a young generation of Nepal Darmstadt FC होइन, अहिले त तिमी खेलिरहेको छैनौ, तर पनि एज अ म्यानेजर आजको गेमलाई चाहिँ तिमीले लिड गरिरहेको छौ।
अलि यता
How's the feel, how we have reach the final, अनि तिमी चाहिँ कस्तो छ?
फिलिङ त डिफ्रेन्ट नेक्स्ट लेभल हो। त्यसो धेरै टाइमदेखिको स्ट्रगल भनौँ एनडिएफसीको। अब पहिला खेल्न त अझ पनि खेल्छु, तर जे होस् एक्टिभली खेल्दा प्लस अहिले बाहिर बस्दाखेरि पनि एउटा एकदम स्ट्रगल नै हुन्थ्यो फाइनल पुग्न अथवा टिमलाई राम्रो गेम खेल्न। तर आज हामीले जस आज I think आजको टेबल टपर भने चाहिँ बेस्ट टिम नै भइहाल्यो।
Yes, definitely.
so आजको अब हामीले प्रुभ गऱ्यौँ कि अन्डरडग्स होस् जेसुकै होस् हाम्रो टिम पनि छ है ट्रफी जित्नलाई एउटा।
Yes, thank you for time man. So हाम्रो टिमहरू यहाँनिर वार्मअप गर्दैछ फाइनलको लागि। Everyone pumped up, ready for the finals. So let's talk to हाम्रो रबिन दाई। रबिन दाई, you used to be a key player, तर अहिले चाहिँ इन्जरीका कारण हजुर गेममा हुनुहुँदैन, तर हामी फाइनलमा पुगेको छौँ। So how's the feel?
एकदम एकदम दामी लागिरहेछ होइन। अब केटाहरूले अब अनफर्चुनेटली खेल्न नपाउँदा अलिकति नराम्रो चाहिँ लागिरहेछ, तर केटाहरूले जस त्यो मिस गर्न चाहिँ दिएको छैन। अब फाइनलमा आइपुग्यौँ, top first in the table, so अब जित्ने हो यस होइन, अब जित्ने हो अनि राम्रो ट्रफी लाने हो sir.
Yes, let's do this है।
र अब एकैछिनमा हाम्रो फाइनल सुरु हुन्छ एनएफटी म्युनिचसँग। यो चाहिँ डार्मस्टाटमा बसिरहेको पहिलेदेखि बसिरहेको दाइहरूको लागि अनि हामीहरू 4-5 वर्षदेखि बसिरहेकोहरूको लागि एकदम इमोसनल मुमेन्ट भन्दा पनि हुन्छ। This is final. र यही टुर्नामेन्टमा हामी लास्ट टाइम कुन बेला हो एकदम प्र्याक्टिसहरू यताउता नभएर हामी लास्ट ग्रुपको लास्ट भएर गएको थियौँ र यही टुर्नामेन्टमा हो we are back र हामीहरू अहिले पुगेको छौँ फाइनलमा, त्यो पनि टपिङ the table. So यो चाहिँ let's do this for the team. र field is being set for the final. पेनाल्टीबाट बस्नु भनेको this is signal that we are going to win the final. I said come on boy.
Come on, come on, come on, come on, come on!
त्यो केवल एउटा गोल थिएन, त्यो केवल फाइनल जितिएको क्षण पनि थिएन। त्यो एउटा यस्तो क्षण थियो जुन नेपाल डार्मस्टाट एफसीको इतिहासमा सुनौलो अक्षरले लेखिन गइरहेको थियो। वर्षौंदेखिका हारहरू, अधुरा सपनाहरू र अनगिन्ती प्रतीक्षाहरू, सबैको दिशा त्यही क्षण बदलिन गइरहेको थियो। कहिलेकाहीँ फुटबल केवल खेल हुँदैन, यो पसिनाको कथा हुन्छ, यो मित्रताको कथा हुन्छ, फेरि उठ्ने साहसको कथा हुन्छ, हार नमान्नेहरूको कथा हुन्छ र नेपाल डार्मस्टाट एफसी त्यही कथाको नाम हो। तर कथाहरू ट्रफी जितेर समाप्त हुँदैनन्, कतिपय कथाहरू त्यहीँबाट सुरु हुन्छन्। भोलि नेपाल डार्मस्टाट एफसी फेरि मैदानमा उत्रिनेछ, फेरि उही जर्सी, फेरि उही परिवार, फेरि उही सपना, तर यसपटक ट्रफी पछ्याउन होइन, इतिहासको रक्षा गर्न। त्यही विश्वास, त्यही एकता, त्यही जोस लिएर टोलीलाई हार्दिक शुभकामना। नेपाल डार्मस्टाट एफसी विजयी भव।